नमस्कार गर्न चाहन्छु। म खास केही कुरा बोल्न भनेर त्यति त हतारिएर आउने थिइनँ। हिजोको जुन चितवनको घटना सुनिसकेपछि आफूलाई केही कुरा जानकारी भएका कुराहरू यसो यो संवाद चौतारीमा आएर यसो पत्रकार साथीहरूको अगाडि बोल्न मन लाग्यो।
सिधै विषयमा जानु।
सिधै विषयमा जाँदाखेरि यो जुन चितवनमा दुर्घटना घट्यो भनौँ हामीले, त्यसमा अब कसले यो दुर्घटना घटायो, उहाँमाथि चाहिँ आतङ्क कसले गर्यो, कसले आक्रमण गर्यो भन्दा हामीले यही संवाद चौतारीमा हाम्रो पुण्य सरले केही समय अगाडि भन्नुभएको थियो, अब लडाइँ सुरु भयो, अब लडाइँ सुरु भयो भन्नुभएको थियो। लडाइँको नतिजा त 15 दिन नपुग्दै देखिसक्यो। लडाइँ कसले गराएको हो?
विचारको लडाइँ हो।
विचारको लडाइँ हुन्छ, के को लडाइँ हुन्छ त्यो सबैले अनुसन्धान गर्छन् बिस्तारै। फेरि तपाईँसँग म केही बहस गर्न पनि सक्छु, जम्मा 5 मिनटको टाइम दिनुभएको छ। अनि यही संवाद चौतारीबाट भन्नुभएको थियो एकजना रमेश पौडेल, नेवी सङ्घके अध्यक्ष कि के भन्नुहुन्छ, उहाँलाई त हामीले यो लुट कान्छा लुट भन्नेको विरोधी किन यो गीत गाइस भनेर चाहिँ हामीले त्यसरी चिन्छौँ उहाँलाई। युवा सङ्घको नेता हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो, ढ्याङ्ग्रो ठट्टाएर हामी यिनीहरूलाई ठेगान लाउँछौँ, ढ्याङ्ग्रो ठट्टाएर। फेरि अर्को एउटा बहस कार्यक्रममा के भन्नुभएको थियो उहाँले,
तपाईँ व्यक्ति केन्द्रित नजानुस्, स्वास्थ्य लाभको कामना गर्नु, स्वास्थ्य लाभको कामना।
म उहाँकै कुरा गर्दैछु, ज्ञानेन्द्र शाहीकै कुरा गर्दैछु। ज्ञानेन्द्र शाहीको 7 पुस्तालाई धुलाई गर्छु भनेको थियो। 7 पुस्ता भनेको त अहिले एकैचोटि हुँदै हुँदैन, कोही जन्मिन बाँकी होला, कोही बितिसक्नु भयो होला। गर्भमै नआएको मान्छेलाई धुलाई गर्छु भन्ने मान्छेले को मान्छे बाँकी राख्छ? उहाँ त एउटा अभियान त चलाउँदै हिँड्नु भएको छ, ठिक छ। उहाँको बारेमा केही उहाँले नराम्रो गर्नुभएको भए, देशको लागि केही नराम्रो काम गर्नुभएको भए कानुन छ नि, सरकारले बोलाएर कारवाही गरे भयो नि। कारवाही नगरेर गुन्डा लगाएर यसरी रामधुलाई गरिसकेपछि त्यो त सर्वसाधारण सबैले बुझिहाल्छन्। अब जनता भए दुई ढुङ्गाको तरुल, पहिला राजा चाहिँदैन भने सबै जनता मिलेर राजा फाले, अब के के न हुन्छ गणतन्त्र ल्याइसकेपछि भनेर सबै जनताहरू उर्लिएर केही बुझेर भनौँ केही नबुझेर गणतन्त्र आयो। तर त्यो बेलाको भन्दा चाहिँ अहिले एकदम चर्को भयो, हामीलाई डर भयो, त्रास भयो। अहिले यहाँ केही कुरा बोलेर बाहिर निस्केर जाँदा मुही पो रामधुलाई हुने हो कि, यहाँ त ठेगानै छैन। के सरकार छ भनेर के भन्ने, सरकारकै मान्छेले रामधुलाई गर्छु भन्न मिल्छ? एउटा कार्यकर्ता उहाँहरूले त भन्नुहुन्छ कि झोले भन्दा म रमाउँछु, मलाई एकदम गर्व हुन्छ भन्नुहुन्छ होइन, त्योभन्दा त केही नराम्रो पनि नहोला। झोलेहरूले रामधुलाई गर्छु भन्ने के स्वतन्त्र नागरिक अरू नागरिकहरू छैनन्, उहाँहरूलाई धुलाइको बदला हामी चाहिँ लिन्छौँ भन्दैनौँ। म त हिंसा चाहन्न, मानिसको होइन पशु पन्छीको पनि हिंसा चाहन्न, तुलसीको माला धारण गरेको छु। हामी लडाइँ गर्दैनौँ, तर उहाँहरूले जस्तो शब्द बोल्नुभयो त्यो शब्दको प्रतिकार सबै नागरिकहरू मिलेर गर्दाखेरि त्यसको नतिजा अलि नराम्रो आउन सक्छ। म कुनै राजावादीको वकालत गर्न आएको पनि होइन र गणतन्त्र विरोध गर्न आएको पनि होइन। गणतन्त्र चाहिन्छ, तर गणतन्त्र तुहाउने कसले भन्दा उहाँहरू जस्तैले हो। गणतन्त्र यदि ढाल्न खोज्छन् भने उहाँहरूले ढाल्न खोजेको। यहाँ जुन अभिव्यक्ति दिनुहुन्छ गणतन्त्र संस्थागत गर्नुपर्छ।
उहाँहरू भनेको।
उहाँहरू भनेको पुन्य गौतमजी, अब उहाँहरू त माथि सरकारबाट चल्नुहुन्छ नि त, सरकारको अहिले सबै राखन धारा नै उहाँहरू हो। सरकारले जे भन्छ बाहिर त्यही गरिदिने हो, कसलाई गरेर ठोक कसलाई गरेर हान। पुन्य गौतमले गएर झापड हान्नु पर्दैन नि। संवाद चौतारीमा बोलेपछि सबै चाहिँ नागरिकहरूले हेर्नुहुन्छ, उहाँहरूका कार्यकर्ता देशैभरि होला नि दुई चारजना हो, त्यस्तै जथाहरू गएर आक्रमण त गरिहाल्छन्। यसमा कसले के यो छानबिन गर्नुपर्ने विषय नै छैन। कसले आक्रमण गर्यो ज्ञानेन्द्र शाहीमाथि भनेर छानबिन गर्नुपर्ने हामीले देख्दैनौँ। ढ्याङ्ग्रो ठट्टा र तर्साइन्छ। अब लडाइँ सुरु भयो भने चाहिँ के हो? अब योभन्दा बढी केही बोल्न पनि म खासै चाहन्न, अरू कुनै बेला म बोल्न सक्छु। मैले योभन्दा अगाडि उहाँलाई तपाईँ पुण्यजी तपाईँ ठिक हुनुहुन्छ, पार्टी ठिक नभए पनि हो, सरकार ठिक नभए पनि तपाईँ सही ढङ्गले हिँड्नुहोस्, ठिक छ। किनभने मैले भन्दाखेरि रवि लामिछानेलाई रिहाई गर्ने विषयमा उहाँले केही शब्द बोल्नु भएको थियो, ए राम्रै होला नि त। म फेरि यो इन्टरनेटतिर धेरै व्यस्त भएको मान्छे होइन, भर्खर यही रवि लामिछानेको काण्डबाट चाहिँ बल्ल यसो युट्युब खोलेर दुई चारवटा समाचार न्युज के के छ, कसले के के बहस गरे बल्ल मैले सुरु गरेँ, उहाँलाई प्रशंसा गरेर गएँ। सबभन्दा ठुलो भ्रष्टाचारी त म पो भएको रहेछु। एउटा वाहियात मान्छेलाई चाहिँ देशको लागि यो मान्छे चाहिन्छ भनेर बोल्ने मान्छे त म भ्रष्टाचारी पो रहेछु त। आज मलाई अलिकति पत्रकारहरूको अगाडि यो कुरा मलाई बोल्न अलिकति आतुर भयो। माथि भ्रष्टाचारी छ, सरकार भ्रष्टाचार भनेर फेरि बागमती नदी यहाँबाट एकदम फोहोर बग्छ नि, तर चन्द्रनियापुर पुग्दा सफा पनि भएको छ। यो भनाइको मतलब के हो भने मेरा गाउँका कोही नेताहरू पचासौँ वर्षसम्म विकास हुन नसकेका कामहरू गरेका छन्।
हजुर हजुर, कहाँ
गाउँपालिकाका अध्यक्ष विदुर होमगाई, उहाँहरूको हेर्दाखेरि राम्रो छ गाउँमा, तर माथि हेरौँ त माथि के छ?
कहाँ चौतारी, चौतारी हेर्नु त। एकजना पठाइदिन्छु, तपाईँले कहाँ आउनुहुन्छ?
माथि भनेको प्रधानमन्त्री भनौँ न, किन घुमाएर कुरा गर्ने।
एकछिन।
अब म यत्तिकैमा धेरै लामो समय छैन, कुनै समय फेरि पत्रकार साथीहरूले केही जानकारी खोज्न चाहनुभयो भने म फेरि अलिकति टाइम लिन सक्छु, टाइम दिन सक्छु, अथवा तपाईँहरूले बोलाएको खण्डमा। अहिलेको लागि ज्ञानेन्द्र शाहीलाई पनि म भेट्न जाँदैछु। मैले उहाँलाई अस्ति नै यहाँ बहसमा सोध्नु भएको थियो, ज्ञानेन्द्र शाही कस्तो मान्छे हो, पुन्य गौतम कस्तो मान्छे हो। मैले नबुझिकन फलानु मान्छे यस्तो हो त भन्नु भएन नि। ज्ञानेन्द्र शाहीको मैले केही पनि कुरा गरिनँ। उहाँले ठुलो एउटा जनमासमा केही शब्द राख्ने मौका पाउनुभयो रवि लामिछानेको कार्यक्रममा। मैले यति भनेको थिएँ, मैले उहाँको विरोध पनि गरेको थिइनँ र सपोर्ट पनि गरेको थिइनँ। आज सम्पूर्ण नागरिकहरू चाहिँ अब ज्ञानेन्द्र शाहीको पक्षमा लाग्नुपर्छ कि भन्ने चाहिँ भएको हामीले बाहिर बाहिर बुझेका छौँ। सबै पत्रकार साथीहरूलाई एउटा कुरा म धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद। किनभने जो कोही मान्छेले यहाँ आएर यस्ता अभिव्यक्ति दिन्छ नि, कस्ता रहेछन् त भनेर सबै स्वतन्त्र नागरिक हुन् या जुनसुकै पार्टीका हुन्, सबैले उहाँहरूका क्रियाकलाप चाहिँ देख्न पाउनुभयो प्रत्यक्ष। अब कसैले भिडियो खिचेर, मैले पनि दुई चारवटा भिडियोहरू चाहिँ यो के भन्छ डाउनलोड गरेर लिएर आएको छु। ए मैले कहाँ बोलेँ भन्ला भने यहाँ हेर भनेर देखाउनु पनि त पर्यो, सरी यहाँ हेर भन्न नमिल्ला, फेरि यहाँ हेर्नुहोस् भनेर देखाउनु पनि त मिल्छ। एउटै अन्तर्वार्तामा पाँच ठाउँमा फटाहा कुरो बोलिएको छ, झुटो कुरा बोलिएको छ। ती कुराहरू सबै अलिकति मलाई कुनै बेला टाइम मिल्यो भने म एक डेढ घन्टाको टाइम लिएर सकेसम्म एउटा पत्रकार सम्मेलन म।